साथीहरू, यहाँहरू सबैलाई नमस्कार। आजको यो चिसो मौसममा म जुम्ला र कालीकोटको सिमाना पर्ने नागमा बजारमा छु। आउनुहोस्, हामी यो नागमा बजारदेखि जुम्ला खलङ्गा बजारसम्मको सेताम्मे हिउँमा सजिएको दृश्यहरूसँग रमाउँ। यो गेटलाई पार गरेपछि हामी कालीकोट जिल्लालाई समाप्त गर्दछौँ। हामी यो देब्रेपट्टिको सिधा वेलाई समात्यौँ भने जुम्ला जिल्लाको सिन्जा हुँदै रारा तालसम्म पुग्ने वे हो भने हामी यसलाई छोडेर दाहिनेपट्टिको वे चुज गर्दछौँ, जसले चाहिँ हामीलाई जुम्ला जिल्लाको खलङ्गा बजारसम्म पुर्याउनेछ। यो पुलको नाम हो सिन्जा खोला पुल। यो नागमा बजारलाई पार गरेपछि बाटो वे चाहिँ एकदम पिच गरेको नयाँ फ्रेस हो, तर हिउँले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो बनाएको छ। तैपनि हामी बिस्तार बिस्तार अगाडि बढिरहेका छौँ। यी अग्ला अग्ला पहाडहरूको बिचबाट बगुलाको तालमा बगिरहेको नदीको नाम हो तिला। यो नदी जुम्लाको खलङ्गा बजारदेखि आउने भएको हुनाले त्यहाँ रहेको प्रसिद्ध चन्दननाथ बाबाको मन्दिरमा चढाएर बचेको पानीहरू चाहिँ यहाँसम्म आइपुगेको छ। वन जङ्गल निकै कम रहेको यी अप्ठ्यारा परा कुन्दराहरूमा निकै दुःखका साथ खनेको यो कर्णाली राजमार्गले जुम्लाको खलङ्गा बजारसम्म हामीलाई पुर्याउनेछ। तल देखिने पुल ऐतिहासिक पुल हो, जुन चाहिँ गाउँका मान्छेहरू आएर ठुल्ठुलो रुखहरू काटेर बाजागाजा र्याली झाँकीका साथ यो पुललाई चाहिँ 10 वर्षमा एकचोटि मात्रै फेर्ने गरिन्छ। हामी त्यो पारिपट्टि देख्न सक्छौँ, खेत जस्तो देखिन्छ। त्यो खेतमा चाहिँ स्याउका बेर्नाहरू लगाइएको छ। त्यहाँ स्याउको सिजनमा लतरम्म फलेका स्याउहरूलाई देख्न मिल्नेछ।
जति जति हामी जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकाभित्र रहेको खलङ्गा बजारको नजिकतिर पुग्दै गर्छौँ, उति सुन्दर र मनोरम वातावरणहरू हामीले पाइरहेका छौँ।